हजुर, यहाँहरूलाई स्वागत छ। कार्यक्रम ज्योतिष हेल्पलाइन, ज्योतिषशास्त्र वास्तुशास्त्र अन्तर्गतको जानकारी गराउने कार्यक्रम इमेज एफएम 97.9 मेगाहर्जमा। आज आइतबारको दिन, पुस महिनाको 7 गते 2081 साल। हाम्रो ज्योतिषशास्त्र वा हाम्रो सामाजिक आस्था मूल्य मान्यतासँग पनि सम्बन्धित छ। जस्तो कि आज यो सप्तमी तिथि परेको छ, आइतबारको दिन छ। रवि सप्तमी भनेर सूर्यको आराधना गरेर व्रत उपासनाहरू गर्ने पनि हाम्रो त्यो संस्कार छ। त्यसै गरी राति चाहिँ अष्टमी भेट्छ, फेरि अष्टमीको व्रत पनि बस्नेहरूले आज नै बस्छन्। अब यो हाम्रो सनातन धर्म र त्यसका अनुयायी, जसलाई अहिले हामी हिन्दू भनेर भन्ने गर्छौँ, उनीहरूको चाहिँ ज्योतिषशास्त्रको प्रयोग अलिकता प्राचीन समयदेखि नै चलिरहेको छ होइन। तर अहिले अब राजनीतिक चेतना, आर्थिक स्वतन्त्रताका कुराहरूले मान्छेहरूमा विचलन पनि आएको भेटिन्छ। अब हाम्रो ज्योतिषशास्त्रमा एउटा फलादेशको कुरो छ जुन मान्छेहरूको लागि उपयोगी। त्यसपछि अर्को यो मुहूर्तका कुराहरू, संस्कारका कुराहरू पनि छन्। अब संस्कारका कुराहरू चाहिँ अब त्यो धार्मिक आस्थासँग जोडिएको हो, त्यसमा सनातन धर्म र त्यसका अनुयायीहरू। त्यसपछि फलादेशको कुरो चाहिँ यो सबैलाई लागेको हुन्छ, सुख दुःख लाभ हानि विश्वमा सबै मान्छेलाई हुन्छ। त्यसको कुरो चाहिँ फलादेश भनेर हामी फलित ज्योतिष भन्छौँ। सामान्यतया मान्छेहरूले ज्योतिष भनेर फलितलाई नै बढी बुझ्ने गर्छन् र फलादेशहरू गर्ने। अब हुन त हामीका अन्य परिपाटी पनि छ, जस्तो कि अब यो हाम्रो नेपालमा, भारतमा चाहिँ बाबाहरूले भविष्यवाणी गरेको देखिन्छ। नेपालमा चाहिँ माताहरू, झाँक्रीहरू, उनीहरूले पनि विभिन्न भविष्यवाणीहरू गर्ने गर्छन्। हाम्रो ज्योतिषशास्त्रको फलित खण्डमा त्यसको व्याख्या छ। त्यो फलित खण्डमा नि जातक खण्ड भनेको चाहिँ व्यक्ति विशेष, कुनै व्यक्ति जन्मन्छ होइन, जन्मेपछि मर्छ, त्यो प्राकृतिक कुरा हो। कोही धनी कुलमा जन्मिन्छ, कोही गरिब कुलमा जन्मिन्छ होइन। कसैको अलिकति दुःखद निधन हुन्छ, कसैको सुखद हुन्छ है। अब ती कुराहरूको जो व्याख्या चाहिँ त्यो जातक खण्डमा हुन्छ। हामी चाहिँ एउटा मृत्यु स्थान भन्ने हुन्छ है, त्यसलाई हामी आयु स्थान पनि भन्छौँ। अब मृत्यु स्थान र आयु स्थान, यदि शुभ ग्रहको सम्बन्ध भयो भने त्यो आयु स्थान भयो, त्यसले आयु बढाउने भयो, तत्काललाई चाहिँ अकाल मृत्युहरू दुर्मरण नहुने भयो होइन। यदि त्यहाँ पाप ग्रहहरूको सम्बन्ध भयो भने अहिले अकाल मृत्युहरू हुने, दुर्मरण हुने, आयुलाई चाहिँ हानि हुने भन्ने कुराहरू पनि छ। त्यस्तै अन्य कुराहरू जस्तो धनस्थानको कुरा हुन्छ, सन्तानको कुरो हुन्छ होइन। यो विभिन्न इन्ट्रेस्टिङ कुरोहरू चाहिँ हाम्रो फलित ज्योतिषमा भेटिन्छ। र तपाईँलाई पनि आफ्नो ज्योतिषको फलादेश जान्न चाहनुहुन्छ भने हामीलाई अहिले प्रत्यक्ष फोन गर्न सक्नुहुन्छ 400 1728 यो नम्बरमा। अब तपाईँलाई आफ्नो जन्ममितिहरू पनि केही थाहा भएन, त्यही पनि ज्योतिष हेराउन मन लाग्यो भने त्यसको पनि हामीसँग ऊ छ, प्रयोगको कुरोहरू छ। तपाईँलाई कुनै विशेष प्रकारको चिन्ता भयो या समस्या आइलाग्यो भने पनि त्यसको समाधान गर्ने थ्योरीहरू पनि फलित ज्योतिषमा छ। त्यसमा हामीले प्रश्नको नियमलाई पनि लिन सक्छौँ, शकुनको नियमलाई पनि लिन सक्छौँ। अब बढी चलेको चाहिँ जन्मदाको साइत मुहूर्त घडी फला भन्ने नै हो है। तपाईँलाई आफ्नो जन्ममिति समय थाहा छ भने फोन गर्न सक्नुहुन्छ। हाम्रो एउटा नम्बर एक्टिभ छ अहिले, 400 1728। कोही सम्पर्कमा आउनुभएको जस्तो लाग्यो, उहाँलाई स्वागत गरौँ है त। हेलो
हेलो गुरु नमस्ते।
हजुर नमस्ते, कहाँबाट फोन गर्दै हुनुहुन्छ?
म सामाखुसीबाट।
हजुर, यहाँ काठमाडौँभित्र। अनि ज्योतिष कसको हेराउन खोज्नुभयो?
मेरो छोराको गुरुजी।
एकपल्ट जन्ममिति भनिदिनुहोस् त मलाई।
2062 साल
2062 साल
वैशाख 21 गते।
वैशाख 21 भने बुधबार हो।
हजुर,
4 मे 2 एकछिन है त, 4 मे 2005 भनेपछि अनि बिहानको 10 बजे काठमाडौँभित्र जन्म कि बाहिरको?
बिहानको 10 बजे। काठमाडौँमै हो।
अनि अब यो के छ, पहिला कहीँ ज्योतिष हेराउन पुग्नु भएको छ कि छैन?
छैन गुरुजी।
छैन। अब यो राशिफल मिन पर्दो रहेछ। के राशि हेर्ने गरेको छ?
कुम्भ राशि हेर्नु गरे।
कुम्भ राशि हेर्ने गरेको छ।
हजुर,
पर्खनुहोस् है त। कुम्भ राशि भनेपछि बिहानको कति भन्नुभयो?
10 बजे।
ए बिहान त कुम्भ नै छ, मैले यहाँ पिएम एएम गर्ने ठाउँमा पिएम गरेछ, ल भइहाल्यो, ठिकै छ।
हजुर
कुम्भ राशि भइहाल्यो।
हजुर।
अनि अहिले त पढ्ने लेख्ने बेला हो, अब पढाइको कुरा चाहिँ अलिक उल्टो घुम्या रहेछ। के छ, पढाइमा अलि स्पिड घटाउँदै गइरहेछ र?
स्पिड त सानोमा भन्दा त अलि बढाएको गुरुजी, झन् सानोमा त फिटिकै पढ्दै पढ्दैन थियो।
ए अलि बढिया छ, ठिकै छ। त्यो उसको पढाइको कुरा चाहिँ अलिक उल्टो घुमिएको छ क्या, उल्टो घुमेपछि दिमाग बेलामा सड्किन्छ क्या, त्यो हो।
हजुर। ए हजुर हजुर हजुर।
अब यसो गर्नु न, शनि यता सरिहाल्छ, ए ल ठिकै छ। चैतपछि चाहिँ त्यसले गर्छ, यता शनि नै चल्या रहेछ। अलिक बरु उसको बुवाको लागि अलि अप्ठ्यारो देखाइरहेको छ। बुवाको अवस्था के छ?
बुवाको त ठिकै छ।
ठिकै छ। उसको बाउसँग झगडासगडा गर्ने, बाउको व्यवहारहरू बिग्रिया त केही छैन नि? छैन।
छैन छैन।
उसको मूल दशा शनि रहेछ, शनिभित्र अहिले मङ्गल चलेको छ।
हजुर
यो अलिकति शनि र मङ्गललाई चाहिँ हाम्रो ज्योतिष ग्रन्थहरूले अलिक नराम्रो लेखेको हुन्छ क्या।
हजुर
त्यो मङ्गलको सम्बन्ध चाहिँ पितृस्थानसँग रहेछ होइन।
हजुर
ज्योतिषमा चाहिँ शनि मङ्गल जोड्दाखेरि बिरामी सिरामी हुन्छ, दुर्घटना हुन्छ, आगोबाट खतरा हुन्छ भन्ने कुराहरू छ है।
हजुर।
त्यस्तो योग चाहिँ आउने साउनसम्म छ है।
कहिलेसम्म होला गुरुजी?
त्यस्तो योग चाहिँ साउनसम्म छ।
साउनसम्म?
त्यसपछि त फेरि बुधको अन्तर आउँछ, बुधले राम्रै गर्छ है।
अनि के अरे छोरालाई चाहिँ कस्तो छ नि?
अनि अरू त ठिकै छ। अलिकति त्यो अलिकति पढाइको कुरा चाहिँ अलिक डिस्टर्ब देखाएको भएर बेलामा पढाइलाई अलिकति बल गर्नुपर्छ भन्ने कुरा हो। अरू कुरा ठिकै छ है।
हजुर। ए हजुर।
अरू त्यस्तो औँसी सौँसी परेको छैन, त्यसले केही त्यो पऱ्यो भने डिस्टर्ब हुन्छ, अरू राम्रै छ। ल अहिले त पढ्ने बेला चाहिँ अलिक बढी झन्झट होला, खर्च होला, तनाव होला भने त हो नि, त्यो छ।
ए
अरू कुरा ठिकै छ है त।
हस्
हवस् ल। यो सामान्यतया ठ्याक्कै अब कुण्डली हेरेर के हेर्ने भन्ने एक्ज्याक्ट थ्योरी छैन, मोटामोटी दुई चारवटा कुराहरूलाई हामी बताइदिन्छौँ है।
हजुर।
त्यो गर्नुहोस् ल, रेडियो सुन्दै गर्नुहोस् है।
हस् हस्।
हवस् ल। तपाईँहरू पनि यसरी फोन गर्न सक्नुहुन्छ। प्रत्यक्ष कार्यक्रम आइरहेको छ 400 1728। अब यो कोही सम्पर्कमा आउनु भएको जस्तो लाग्यो, फेरि हेरौँ त, उहाँलाई पनि स्वागत गरौँ। हेलो हेलो हेलो,
हेलो,
हजुर कहाँबाट फोन गर्दै हुनुहुन्छ?
म यता काठमाडौँ सपिङ मलबाट।
अनि ज्योतिष कसको हेराउन खोज्नुभयो?
मेरो आफ्नै।
एकपल्ट जन्ममिति भनिदिनुहोस् त मलाई।
2059 साल भदौ
भदौ कति गते?
30 गते।
59 साल भदौ 20 गते, बिहिबारको जन्म हो।
होइन, 20 गते होइन, 30 गते हो।
30 गते भनेपछि आइतबार हो।
30। हजुर हजुर।
15 सेप्टेम्बर 2002 भनेपछि कति बजीतिर जन्मेको?
1:30 बजे दिउँसोको।
अनि काठमाडौँभित्र कि बाहिर?
धादिङ।
कति बजे दिउँसो? 1:30 बजे।
हजुर हजुर।
धादिङ कुन ठाउँ? धादिङको चाहिँ कुन ठाउँ?
गल्छी
हजुर गल्छी, गल्छी नजिकै पऱ्यो, गल्छी बैरेनी ठिक छ।
गल्छी बस्ती भन्छ।
अनि राशिफल धनु हेर्ने गरेको छ कि अरू केही हेर्ने गरेको छ?
धनु नै हेर्ने गरेको।
धनु नि हेर्ने गरेको छ। त्यसले त असर नगर्ला, त्यो त ठिकै रहेछ। अलि दशा चाहिँ अलिकति बिग्रिन थालेछ, के छ? अलिकति बढी नै तनाव हुने, रिस उठ्ने, झगडा मात्रै गर्ने त्यस्तो भएको र?
भएको छ।
ठ्याक्कै भ्रामरी चलेको छ है, दिमाग चाहिँ अलि ह्याङ नै हुन्छ है।
हजुर।
भ्रामरी पाला अलिकति दिमाग चाहिँ पुरै ह्याङ हुन्छ। अनि के थरी हो तपाईँ?
हजुर,
थर के हो? थर
कतिवटा
कतिवटा होइन, बाहुन गुरु पऱ्यो, छेत्री बाहुन गुरु पऱ्यो चाहिँ भ्रामरी चलायो भने यसो मङ्गलबारको दिन यसो पूजापाठ धर्म कर्म गर्ने है, त्यसले अलिकति ब्रेन चाहिँ फ्रेस गर्छ।
हजुर हजुर।
भ्रामरी आउने साउनमा सकिन्छ, साउनपछि भद्रिया चल्छ, त्यसपछि लभ गर्ने, जब गर्ने, इन्जोय गर्ने सबै भदौपछि है त।
भनेपछि लभमा अहिले चाहिँ के छ र त्यसो भए?
अब यो भ्रामरी पाला अलिकति अब उसले आफूलाई दोष देखाउँछ, आफूले उसलाई दोष देखाउँछ, यसै पड्किन्छ क्या।
ए,
कि अलि बढी नै पड्किन थाल्यो हो र?
म त्यसो छैन।
ल ठिकै छ। यस्तो भ्रामरीलाई अलिक ज्योतिषहरूले राम्रो मान्दैनन्, यो भ्रामरी चाहिँ साउनमा सकिन्छ, त्यसपछि राम्रो हुन्छ है। तर अरू कुरा ठिकै छ कुण्डलीको।
अनि बिहेको लागि चाहिँ?
यो बिहेको लागि अब त्यति इजी चाहिँ छैन। यो पतिस्थान चाहिँ अलि ज्योतिषको थ्योरीमा नराम्रो ग्रह बसेको छ।
हजुर।
अब के अहिलेको बोयफ्रेन्ड फरक जातको हो र? त्यो अब यो जातपात अब नेपालमा धेरै लफडै लफडा छ क्या, यो ग्रहले भन्दा नि मान्छेको दिमागले काम गर्छ होइन। अब बिहे त बिहे अझ यस्तो छ, त्यो हामीले यस्तो स्टडी गर्दाखेरि यस्तो ग्रह भए मान्छेहरूको त्यो तपाईँको रिलेसन चाहिँ फरक जातमा होला, बिहे चाहिँ अब बाबुआमाले खोजेर आफ्नै जात गर्दैलान् होइन।
हुन चाहिँ हुन्छ कि हुँदैन हजुर।
त्यो कुरोलाई चाहिँ अब यो सोसियल साइकोलोजीलाई पनि हामीले बुझ्नुपर्छ होइन। प्रायः ज्योतिषले बताएको कुराहरू त्यो मान्छेको जीवनमा घट्न चाहिँ घटेको हुन्छ, तर त्यो कुन प्रारूपमा स्वरूपमा आयो भन्ने कुरा चाहिँ अर्कै हुन्छ। अब तपाईँको त्यही हो, बिहे चाहिँ बाबुआमाले खोजेर आफ्नै जातमा गर्दैलान् होइन। तर तपाईँको पतिस्थानमा अलिक नराम्रा ग्रहहरू परेको हुनाले अब त्यो हाम्रो चाहिँ अलिकति अब त्यो कास्ट क्रिड सिस्टमको कुराहरू अब यो त समाजमा त्यसको त प्र्याक्टिस हुन्छ होइन।
शुभ ग्रह बस्यो भने आफ्नै जात धर्म सम्प्रदायमा बिहे हुन्छ भन्ने, पाप ग्रह बस्यो भने आफ्नो धर्म सम्प्रदायभन्दा बाहिर जान्छ भन्ने हो ज्योतिषको थ्योरी। त्यस्तो केसमा हामीले के भेट्छौँ भने रिलेसनसिपमा बसेका होइन, त्यस्तो चाहिँ भेट्छौँ। फेरि बिहेबारी हो नेपाल भारतमा चाहिँ अलिकति यो सोसाइटी पनि डिसाइडिङ अब्जेक्ट हुन्छ, त्यसले गर्दा सोसाइटीले सकेसम्म आफ्नै जातीय धर्ममा पनि बिहे गराउन खोज्छ है। ग्रहले चाहिँ उनीहरूको त्यो रिलेसनसिप बनाइदिएको हुन्छ। जस्तो त्यो कुरोहरूलाई चाहिँ हामीले अलिकति बुझ्ने कोसिस गर्छौँ है। तपाईँको पनि केसमा त्यस्तै छ, तर यो भ्रामरी सकेपछि अरू कुरा राम्रै छ तपाईँको है। ज्योतिषको थ्योरी अनुसार तपाईँको पतिस्थानमा शनि ग्रह बसेको छ, त्यसमा कुनै शुभ ग्रहको दृष्टि छैन र पतिस्थानको स्वामी तपाईँ बक्री भएको छ। बक्री भनेको चाहिँ मल्टिपल रिलेसनसिपसँग जोडिदिन्छौँ हामीले। अब यो ज्योतिषको कुरो बुझ्नलाई अहिलेको कानुन अहिलेको समाजसँग जोडेर हेर्न मिल्दैन, फेरि अहिलेको विज्ञानसँग पनि मिल्दैन। यो प्राचीन समयदेखि चलिरहेको एउटा अवधारणा हो। जस्तो बहुविवाहका योगहरू हुन्छ होइन, विधवा योग हुन्छ। विधवा योग त त्यो मान्छे मरेपछि, बुढो मरेपछि विधवा सबैले थाहा पाइहाल्छ, तर बहुविवाहका योगहरूलाई हामी मल्टिपल रिलेसनसँग जोडिदिन्छौँ। प्रायः अलिकति पढाइ लेखा जान्ने मान्छेले धेरै बिहे गर्दैन, रिलेसनसिप चाहिँ बढिराखिरहेको हुन्छ है। त्यो ज्योतिषले बताएको कुरा चाहिँ लगभग ठिकै हो, तर त्यो कुन प्रारूपमा कुन स्वरूपमा चाहिँ प्रस्तुत हुन्छ भन्ने कुरो चाहिँ अलिकति अनौठो विषयहरू हुन्छन् है। यस्तै कुरालाई हामी जोड्छौँ। कार्यक्रम ज्योतिष हेल्पलाइन इमेज एफएम 97.9 मेगाहर्जमा अहिले प्रत्यक्ष आइरहेको छ। हामी सङ्घीय राजधानी काठमाडौँको लाजिमपाट स्थित इमेज परिसरबाट बोलिरहेका छौँ। र अब म तपाईँहरू चिर परिचित नै ज्योतिषी हो। तपाईँ मेरो आवाज सुनेकै 63 सालको मङ्सिरबाट है, अहिले 81 सालको पुस भइसक्यो। डाक्टर सुनिल सिटौला है। अलि गुगलमा सर्च गऱ्यो भने तपाईँले मेरो इन्फर्मेसन सबै पाइहाल्नुहुन्छ। र कार्यक्रममा चाहिँ हामीले प्रत्यक्ष तपाईँको जिज्ञासा कौतूहलताहरू लिन्छौँ बढी। र अहिलेको लागि चाहिँ विश्राममा जाने समय भएको छ। विश्रामपछि म फेरि आउँछु, रेडियो सुन्दै हुनुहोला।
29 वर्षको इतिहास,